कार्यक्रम समय चक्रको साथमा
सगुन एग्रो रिसोर्ट, पाडिनी गाउँपालिका 3, दुर्गाफाट, अर्घाखाँची।
सम्पर्क नम्बर 9851322393। प्रोप्राइटर अर्जुन पोखरेल।
Internet partner.
सर्वव्यापी अनि सर्वसुलभ Broadlink, connect your way to freedom.
नमस्कार, म डिआरी सुमन। कार्यक्रम समय चक्रको आजको नयाँ अङ्कमा छौँ। कार्यक्रम समय चक्रको मुख्य उद्देश्य पुरानो इतिहासलाई सुरक्षित राख्दै अग्रज व्यक्तित्वहरूलाई त्यो समयदेखि यो समयसम्मको इतिहास सुरक्षित राख्नका लागि स्टुडियोमा ल्याएर गर्ने कुराकानीको एउटा अंश हो। यसै क्रममा अर्घाखाँची जिल्लाको, पाल्पा जिल्लाको र गुल्मी जिल्लाको निकटतम सीमा क्षेत्रमा रहेको दक्षिण पूर्वी खाँचीको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र मानिने खिरिम पोखराथोक पणेना, जुन क्षेत्र इतिहासदेखि वर्तमान अवस्थासम्म पनि आफ्नै ठाउँमा महत्त्व राख्छ भने त्यसै क्षेत्रमा देशकै सयौँ पर्यटकीय गन्तव्य पाणिनी तपोभूमि, देशकै महत्त्वपूर्ण विद्यालय हरिहर संस्कृत तथा साधारण उच्च माध्यमिक विद्यालय र विविध प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण रहेको त्यो क्षेत्रको व्यक्तित्व, नेतृत्व गर्ने व्यक्तित्वसँग हामी जोडिँदैछौँ। हामीले खोजेको त्यो ठाउँको त्यो इतिहाससँग जोडेका व्यक्तिहरूमध्ये थोरै पाइने र जानकार व्यक्तिमध्येको एकजना व्यक्तित्व मणिराज गौतमसँग आज हामी कुराकानी गर्दैछौँ। नमस्ते। मणिराज गौतमलाई परिचित गराउँदै गर्दा कहाँ जन्मिनुभयो र अहिलेको अवस्थामा आउँदै गर्दा कसरी चिन्न सकिन्छ?
म यहीँ पोखराथोकमा नै जन्मेँ। 2003 सालमा परशुराम र वसुन्धराको कोखबाट 2003 सालको जन्म हो। म यहीँ पोखराथोकमा जाने, यहीँ हुर्केँ। प्रारम्भिक शिक्षा मैले यहीँ पोखराथोकमा लिएँ। अनि केही शिक्षा लिनको लागि म 2-3 वर्ष गुल्मी गएँ मामासँग। त्यसपछि आएर म बनारसतिर गएर बनारसबाट नै शिक्षा हासिल गरेँ।
तपाईँको बाल्यकालको पढाइ सुरु हुँदै गर्दा कक्षा 1 को अथवा त्योभन्दा तलको भनौँ न सामान्य तहको पढाइ पढेको विद्यालयको नाम कुन थियो?
त्यति बेला अब कक्षा भन्ने थिएन, तर यहाँ पोखराथोकमा जाने हरिहर संस्कृत पाठशाला त छँदै थियो। मुनतिर अर्को एउटा जाने थियो श्रीराम विद्यालय भन्ने। त्यति बेला जाने मिडल स्कुल थियो।
हजुर।
त्यही स्कुलको अगाडिपट्टि अहिले जहाँ दसैँघर मन्दिर छ त्यहीँ पढाइ हुन्थ्यो।
भनेपछि तपाईँले त्यहीँबाट तपाईँ हरिहरतिर पढ्नुभयो कि तपाईँले श्रीरामतिर?
त्यहाँ अक्षर त्यहीँ चिनियो, अक्षर चिनियो तलतिर
श्रीराममा।
श्रीराममा। त्यसपछि गएर जाने संस्कृत मास्तिर जाने हरिहर पाठशालामा।
हरिहरमा आएर पढ्नुभयो। त्यो बेला विद्यालयमा जाने विद्यार्थीको सङ्ख्या कति धेरै हुन्थ्यो कि कस्तो थियो?
त्यति बेला प्राइमरी स्कुलमा अक्षर अब त क्लास भन्ने थिएन। नागेन्द्र दाई हुनुहुन्थ्यो पढाउने एकजना, उहाँले जाने मसी के अरे यो के भन्छन् काठको जाने सिलपाटी रातो माटो लिएर गएर झिझाले लेखेर अक्षर चिनाउनुहुन्थ्यो।
एकजना।
त्यति 20-30 जना 40 जना विद्यार्थीहरू पोखराथोकका हुन्थ्यो
त्यो बेला पनि
अक्षर चिन्ने बेलामा। जब राम्रोसँग अक्षर चिनिसकिएपछि हरिहर पाठशालामा आइयो। हरिहर पाठशालामा त त्यस बेलामा 125 विद्यार्थी थिए।
थियो। त्यो तपाईँ कति वर्षको हुनुहुन्थ्यो होला त्यति बेला?
म हरिहर पाठशालामा पढ्न सुरु गर्दाखेरि 8 वर्षको थिएँ, किनभने वेद पढ्नलाई व्रतबन्ध नगरिकन पढ्नुहुन्न भन्ने भनाइ थियो।
8 वर्षको। ए।
8 वर्षको लागेपछि व्रतबन्ध हुन्थ्यो बल्ल। बिजोडामा गर्ने होइन, जोडामा व्रतबन्ध गर्नुपर्छ भन्ने भनाइ थियो।
8 वर्षको लागेपछि व्रतबन्ध गरिन्थ्यो।
कक्षा 3मा क्या 2003मा तपाईँ जन्मिनुभयो अनि 8 वर्षको हुँदै गर्दा भनेको
9-10 वर्षको
10 वर्षकोमा व्रतबन्ध गर्नुभयो तपाईँले।
8 वर्षमा व्रतबन्ध गरे, 10 सालतिरको कुरा भयो।
8 वर्षमा गर्नुभयो, 10 सालतिरको कुरा हो। अनि यो 10 सालतिर पुग्दै गर्दा पनि 100-150 जना विद्यार्थी चाहिँ हरिहरमा थियो।
त्यसपछि त्यति बेला थिए, हरिहरमा थिए। त्यो बेलामा हरिहर पाठशालाको जमको निकै राम्रो थियो, किनभने विद्यार्थीहरू एजेड एजेड दुई तिनवटा छोराछोरी पाएका, अलि सम्पन्न परिवारका, पढ्नुपर्छ भन्ने धारणा भएका, खिदिममा गएपछि राम्रो पढाइ हुन्छ भनेर भन्ने भएको हुनाले पूर्व दिङ्लाबाट पनि यहाँ विद्यार्थी पढ्न आएका थिए, पश्चिममा जाने सल्यानसम्मका विद्यार्थीहरू पनि यहाँ आउँथे।
त्यो बेला कसरी आउँथ्यो होला सम्भव त तपाईँलाई?
फल्ना ठाउँ पढाइ के अरे राम्रो पढाइ हुन्छ अरे भनेपछि उनीहरू खर्च बोकेर पैदलै हिँडेर आउने, पैदलै हिँडेर आउने, अरू उपाय थिएन।
पैदलै हिँडेर आउने, अरू विकल्प थिएन।
यहाँ आएपछि के थियो भने गुरुका भित्र भर्ना हुनेले खाने लाउने बस्ने सम्पूर्ण सुविधा पाउँथे।
ए
हरिहर बाबाले जाने त्यो सुविधा दिनुभएको थियो, साँझ बिहान खाना दिने, वर्षको 2 जोर कपडा दिने,
ए
बस्नलाई छात्रावास उपलब्ध गराइदिनु भएको थियो।
छात्रावासको व्यवस्था। हजुर।
त्यो उहाँले आफूले 36 सालको उमेरबाट जाने हरिहर पाठशाला खोल्नु भएको रहेछ। त्यसपछि आफ्नो उमेर बढ्दै जाँदा एकजना विद्यार्थी थप्दै जानुभएछ भित्र भर्ना गर्ने। त्यसको साथै कतिपय विद्यार्थीहरू उहाँसँग सिफारिसबाट आएका विद्यार्थीहरू पनि हुन्थे। त्यसले गर्दाखेरि 70-80 जना जति विद्यार्थीहरू भित्र भात खाने हुन्थे। अरू बाँकीले के हो भने सँगै बसेर पढ्न पाउँथे, ती सुविधाहरू खाने बस्ने सुविधा हुनुहुन्थ्यो। बाहिर बसे पनि गुरुसित समय पढ्न पाउँथे, गुरुले पढाउनुहुन्थ्यो, त्यो सुविधा प्राप्त हुन्थ्यो। त्यसो गर्दाखेरि बाहिर बसेर पढ्ने विद्यार्थीहरू पनि धेरै हुन्थे।
अनि जसरी त्यहाँ पढ्दै गर्दा तपाईँले कति वर्षसम्म पढ्नुभयो? अर्थात् तपाईँ अब 8 वर्षमा त हरिहरमा जानुभयो अनि
म यहाँ पढ्दै गर्दा 8 वर्षमा गएर 2 वर्ष वेद पढेँ। वेद पढिसकेपछि मेरो मामा पनि पण्डित हुनुहुन्थ्यो, रुरु, अहिलेको जाने रुरु गाउँपालिका भनौँ, उहाँले दिगाममा पढाउनुहुन्थ्यो। म मामासित पढ्न उनीहरू दिगाम गएँ। उहाँ गएपछि मामासित 2 वर्ष बसेँ।
2 वर्ष 4 वर्ष भयो।
2 वर्ष कौमुदी पढियो व्याकरण। 2 वर्षपछि फर्केर आएपछि यही पाठशालामा जाने 2 वर्ष पढेँ,
6 वर्ष भयो।
6 वर्ष बित्यो। त्यसपछि जाने मैले बनारस जान्छु भन्ने, बुबाले तँलाई बनारस पठाउन्न रिडी पठाउँछु भन्ने
ए
गर्दाखेरि बिचमा 2 वर्ष त्यसै छोडेर जाने गोठालो भएर बसेँ।
ए
अनि 20 सालमा उठेर बल्ल म बनारस पढ्न गएँ।
त्यति बेला यो नेपालमा पढ्दै गर्दा त्यस्तो कुनै प्रमाणपत्र पनि मिल्थ्यो?
नेपालमा पढ्दै गर्दाखेरि नेपालका प्रमाण त 20 सालतिरबाट त अलिअलि सुरु भएको थिए, एसएलसी पनि सुरु भएको थियो।
हजुर।
तर जाने यो संस्कृतको परीक्षालाई यहाँ थिएन, उही सम्पूर्णानन्द विश्वविद्यालयकै दिन जान्थे, बनारसै जानु पर्थ्यो। यहाँ बनारसबाट अनुमति लिएर यहाँ परीक्षा होइन, रिजल्ट उसैको हुन्थ्यो, सर्टिफिकेट उसैले दिन्थ्यो।
बनारस जानु।
त्यसरी चलेको थियो।
भनेपछि तपाईँले जति पढ्नुभयो तपाईँले पढेँ भने जानकारी आफ्नो मनमा राख्नुभयो, अरू कुनै कागज थिएन, तपाईँ बनारस जानुभयो।
बनारस गइयो। बनारस जाँदाखेरि उहाँको मातहतकै विद्यालय थियो क्या, त्यो नभए पनि गुरुहरूले जाने योग्यता परीक्षण गरेपछि भर्ना लिन्थे।
लिन्थे। भनेपछि तपाईँ अब तबसम्म युवा अवस्था पार गरिसक्नु, बाल्य अवस्था पार गरिसक्नुभयो।
बाल्य अवस्था लगभग पार गरेको थिएँ।
तपाईँ बनारस जाँदै गर्दा कति वर्षको हुनुहुन्थ्यो? बनारस जाँदै गर्दा कति वर्षको हुनुहुन्थ्यो?
म बनारस जाँदाखेरि 19 वर्षको थिएँ।
19 वर्षको हुनुहुन्थ्यो। अनि अब युवा अवस्थामा हेरौँ, तबसम्म त तपाईँको चाहिँ जहाँसम्म लाग्छ तपाईँको यही व्याकरण पढ्ने, अहिले सजिलो भाषामा एउटा संस्कृतको विषयवस्तु जान्ने, अनि गाउँमै पनि गोठालो पनि अलिकति जानेर, अब नजानेरै होइन कि परिपक्व उमेरमै भनौँ, उमेरमा पनि अनुभव 2 वर्ष लिनुभयो र अब तपाईँ बनारसतिर जानुभयो। अनि बनारसमा पुगिसके पछाडि कति वर्ष अध्ययन गर्नुभयो?
बनारसमा म 20 सालमा गएको मान्छे 27 सालमा जाने आएँ।
बिचबिचमा आउनुहुन्थ्यो कि लगातार बस्नुभयो?
अब जस्तै जाने परीक्षा दिएपछि 2 महिना छुट्टी हुन्थ्यो, त्यति बेला 2 महिना छुट्टीमा आइन्थ्यो।
तब आउनुहुन्थ्यो,
दसैँमा 15 दिन छुट्टी हुन्थ्यो, त्यहाँ पनि आइन्थ्यो, नै भने उहीँ नै बसिन्थ्यो।
त्यहाँ पनि आउनुहुन्थ्यो, अनि बस्नुहुन्थ्यो।
त्यति बेला फेरि बनारसमा नेपाली विद्यार्थीहरू 7000 थिए।
बनारसमा त्यो पहिल्यैदेखि नै भिडभाड है त्यहाँ बनारसमा।
नेपाली विद्यार्थीहरूको त जाने बनारसलाई विद्याको केन्द्र अझ मानिने, छन पनि विद्याको केन्द्रै थियो। किनभने म जाँदाखेरि नै एउटा उसभित्र
विद्या हराए काशी जानु होइन, विद्या हराए काशी जानु भनेर त्यो बेलाको कहावत नै छ।
भनाइ थियो।
हजुर,
त्यो हुन पनि एउटा सहरभित्र तिनवटा विश्वविद्यालय थिए, अहिले पनि छन्
एउटा सहरभित्र,
सहरभित्र
जहाँ कि एउटा जिल्लामा हुँदैन, एउटा प्रदेशमा जान्छ यहाँ,
होइन, त्यहाँ तिनवटा विश्वविद्यालय थिए, भरिभराउ थिए।
तर पनि भरिभराउ थिए।
त्यहाँ सयौँ कलेजहरू छन्। त्यो शिक्षाको खानी नै हो थियो त्यति बेला, अब अहिले त हरायो।
खानी नै हो।
त्यसले गर्दाखेरि अब यहाँबाट हामी पढ्न कि काठमाडौँ जानु पर्यो। काठमाडौँ जाँदाखेरि अब यत्रो बाटो घुमेर कि बाई रोडको बाटो यहाँबाट घुमेर गएर जाने, हेटौँडा गएर हेटौँडा निस्केर जानु पर्यो। गए पनि म के संस्कृतको परीक्षा दिनलाई उहीँ बनारससित सम्बन्धित थियो। फेरि यो मान्छे आफूभन्दा माथिल्लो मान्छे जहाँ गएर बसेको छ नि त्यहाँ अरू तानिँदो रहेछ,
यो तपाईँको दुईवटा कुराले यहाँ मन छोयो मलाई। एउटा त मलाई थोरै जान्न मन लाग्यो, किनकि हाम्रा दर्शकहरूलाई अथवा हामीलाई पनि त्यति बेला त मोटर बाटो त थिएन, यहाँबाट काठमाडौँ पुग्नै पर्ने थियो।
थिएन।
अनि काठमाडौँ पुग्दै गर्दा जाने बाटो चाहिँ कता कता थियो यो पैदल बाटो?
काठमाडौँ जाँदाखेरि पहिला यता जान्थ्यो अरे, यो पाल्पा गएर यो रामदीघाटको पुल तरेर यहाँ पोखरा गएर पोखराबाट जाने गोर्खा लमजुङ हुँदै काठमाडौँ एउटा पैदल यसरी जान्थ्यो अरे 6-7 दिनको दिन।
काठमाडौँ निस्किन्थ्यो।
के जाने यहाँबाट झरेर जानु बुटवल जानु पर्यो, बुटवलबाट नौतुना गएपछि रक्सौल जानु पर्यो, रक्सौलबाट जाने उत्रेर जाने हेटौँडा आउनु पर्यो, अनि हेटौँडाबाट
हेटौँडा आउनु पर्यो, काठमाडौँ जानु पर्यो
काठमाडौँ जानु पर्यो। त्यो पनि 13 सालमा बल्ल हेटौँडा काठमाडौँ बाटो सुरु भएको,
सुरु भएको। तपाईँ त्यो बेला पैदल काठमाडौँ त जानु भएन?
पैदल म गइनँ।
तपाईँ जानु भएन, एउटा कुरा। अनि दोस्रो कुरा, यो मान्छे जस्तै त्यो सहरको अथवा त्यो घरको मान्छे अथवा त्यो गाउँको मान्छे जहाँ गयो त्यही जाने। जस्तै केही उदाहरण मैले भारतको दिने भएँ, भारतको पन्जाब राज्य अन्तर्गत रहेको चण्डीगढ भनौँ अथवा लुधियाना भनौँ, जस्तै अर्घाखाँची गुल्मीको मान्छे एक खोलमा अलिकति बढी देखिन्छ। फेरि अलिकति बाँकी रहेको मान्छे जस्तै अब तपाईँको चाहिँ रोल्पाको मान्छे यता हिमाचलतिर सिमलातिर अलिकति बढी देखिन्छ।
सिमलातिर बढी देखिन्छ।
अनि जस्तै तपाईँको चाहिँ डोटेलीहरू अब यही तपाईँको चाहिँ झुलाघाटतिर अलिकति बढी अथवा पन्जाब क्षेत्रमै अलिकति बढी। जस्तै फेरि यतिको व्यक्ति पनि केही फेरि मध्य प्रदेशको भोपाल अथवा तपाईँको चाहिँ कोही गुजराततिर भनेको जस्तै तपाईँ जानुभयो, तपाईँ गएपछि म पनि जान्छु भनेर अर्को आउँछ, ल म जान्छु गरेर आइए जाऊँ भनेर तपाईँले जानुहुन्छ।
उसको पछाडि अब त्यति बेला फेरि के भयो भने हामीहरूको हरिहर बाबाले यहाँ के अरे संस्कृत पाठशाला राखे भने यहाँ 8 कक्षासम्मको पढाइ हुन्थ्यो। त्यसपछि गएर तिनी यहाँ 8 कक्षासम्म पढेर पास भएका विद्यार्थीलाई बनारसमा छात्रवृत्ति दिएर राख्नुहुन्थ्यो। त्यसले गर्दा यहाँ पढेका विद्यार्थीहरू यो स्कुलमा हरिहर संस्कृत पाठशालामा पढेका विद्यार्थीहरू बनारस जान्थ्यो, उहाँकै यसरी जान्थ्यो, लिङ्क त्यहाँ जान्थ्यो।
ए यो तरिका चाहिँ यसरी सजिलो थियो।
अब त्यसबाट जुन हामी फेरि हरिहरको एउटा धारणा के भने दाजुभाइलाई भर्ना नगर्ने, गौतमलाई भर्ना नगर्ने, हामी गौतम पऱ्यौँ
ए गौतमलाई भर्ना नगर्ने कारण के होला?
नगर्ने।
तपाईँले पनि थाहा पाउनु भएन,
उहाँको एक किसिमको आफ्नो हठी स्वभाव हो, त के हो त थाहा भएन,
अब त्यो खुलाउनु भएन, तर चाहिँ त्यो स्वभाव थियो।
स्वभाव थियो। त्यसो गर्दाखेरि धेरै बनारस जानेमा हामी जाँदाखेरि सबभन्दा धेरै विद्यार्थी हुन्थ्यौँ गुल्मी, अर्घाखाँची, पाल्पा,
अनि बनारस गुल्मी पाल्पा
त्यसपछि दाङ, दाङपछि गएर चाहिँ नि धरान, विराटनगर,
दाङ धरान पनि ए पहिलेदेखि नै अगाडि थियो है।
तिनीहरू पनि त्यहाँका विद्यार्थीहरू पनि धेरै हुन्थे। त्यताका दुईतिर हुन्थे, कोही पटनातिर पनि जान्थे, अब बनारसतिर पनि धेरै आउँथे।
यद्यपि त्यहाँबाट त पटना पनि नजिक थियो,
पटना नजिक थियो, पटना पनि जान्थे। जस्तै बिपीहरूले, मातृकाहरूले, यिनीहरूले पटनामा पढे।
जान्थे। पटना लाइनमा गए पढे।
बिपी त निर्वासित जीवन बाबुले जाने बनारसमा बसेको हुनाले बनारसमा बसेर बिपीले पढे।
अनि यो तपाईँ लगातार बनारसमा कति वर्ष, 2027 27 28तिर फर्किनुभयो?
7 वर्ष बसे, 27मा फर्केँ।
27मा फर्किनुभयो।
बुबा बितेपछि म प्रधान बन्छु है, प्रधान बन्छु भएपछि
तपाईँ फर्किनुभयो, प्रधान पञ्च हुनका लागि फर्किनुभयो भनौँ न सजिलो भाषामा।
फर्केँ।
अनि तपाईँसँग कति त्यति बेलाको पढाइको लेभलले, प्रमाणपत्रको लेभलले चाहिँ तपाईँसँग कुन प्रकारको प्रमाणपत्र आइसक्यो?
मैले त्यति बेला सम्झाएँ नि यतातिर इन्टर प्रवीणता तह भनौँ पास गरेको थिएँ।
इन्टर। हजुर।
संस्कृतमा मेरो मध्यमा थियो।
मध्यमा।
मध्यमा भनेपछि प्रमाणपत्रकै लेभल भयो। र मैले बिए पढ्दै थिएँ।
भनेपछि बिए पढ्दै हुनुहुन्थ्यो।
बिए फर्स्ट इयर पास गरेको थिएँ, सेकेन्ड इयर पढ्दै थिएँ, बित्नुभयो, परीक्षा दिन पाइएन।
यो 2027को कुरा हो, 2028 सालको कुरा हो।
28 सालको परीक्षा दिन पाइएन।
पाइएन।
नपाएपछि म त्यसै बसेको थिएँ। पछि गएर जाने 34 सालमा गएर जाने मैले बिए पुरा गर्छु भनेर गएँ।
ए।
जाँदाखेरि त्यहाँको नियमले फेरि जाने गोरखपुर विश्वविद्यालयको नियमले फर्स्ट इयर जाने के अरे पास भएको 3 वर्षभित्र सेकेन्ड इयरमा एपियर हुनै पर्ने, भएको हुनुपर्ने, नभएदेखि नपाइने रहेछ।
ए। हुनुपर्ने, नपाइने।
त्यो भएपछि अब गोरखपुरबाट रेगुलर त पढ्न पाइएन, बनारसमा बसेर अब रेगुलर पढ्न नपाएपछि त के गर्ने भन्दा संस्कृत दिने भनेर त्यहाँबाट यतातिर मध्यमा पनि पास थिएँ, अनि गएर शास्त्री दिएँ। 64मा 34मा गएर शास्त्री प्रथम वर्ष दिएँ। त्यहाँबाट यहाँ आएपछि यो डिआइजी नारायण सिंह काण्ड के के थियो, आन्दोलनको चर्कियो बेला थियो, त्यसले गर्दाखेरि म एरियाबन्दीमा परेँ, प्रधानपञ्च भए पनि। एरियाबन्दीमा भएको हुनाले मैले 35मा जाने परीक्षा दिन जान पाइनँ,
यो एरिया बन्दी भनेको सामान्य तरिकाले खुलाउँ, यो क्षेत्रबाट त्यो क्षेत्र जान नपाउने?
नपाउने, बाहिर जानु पऱ्यो, अनुमति लिएर जाने।
त्यसै तपाईँको त्यो एरिया कति थियो?
मेरो अर्घाखाँची जिल्ला थियो।
अर्घाखाँची जिल्ला तपाईँको त्यो एरिया थियो। अब म तपाईँसँग तपाईँको निजी जीवनभन्दा थोरै बाहिर आउने भएँ। निजी त हुन त निजी नै हो यो पनि, तर निजीभन्दा अब सार्वजनिक क्षेत्रमा जनप्रतिनिधि, तपाईँ जनप्रतिनिधि पनि भन्नुभयो। जनप्रतिनिधिभन्दा पहिला तपाईँ कुनै सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्थ्यो?
म जनप्रतिनिधिमा आबद्ध हुनुभन्दा पहिले बनारसमा जाने छात्र सङ्घ थियो,
छात्र सङ्घ भनेको नेपाली काङ्ग्रेस अन्तर्गतको नेपाली विद्यार्थी सङ्घको वैकल्पिक नाम,
नेपाली विद्यार्थीहरूको एउटा चाहिँ सङ्गठन थियो, नेपाली विद्यार्थीहरूको नेपाल छात्र सङ्घ, नेपाली छात्र सङ्घ भन्ने थियो।
नेपालीहरूकै।
अर्को एउटा थियो गुल्मी अर्घाखाँची साहित्यिक उत्साहवर्धिनी समिति भन्ने
त्यति बेला पनि थिए है यो।
थिए, साहित्यिक उत्साहवर्धिनी समिति थियो। यसले जाने साथीहरूको सम्पर्क राख्ने, परीक्षा दिन जाने साथीहरूलाई सम्पर्क गरेर गएर फारम भराइदिने, डेरा खोजिदिने, त्यसपछि वर्षको एउटा बुलेटिन पत्रिका प्रकाशन गर्ने, यी कामहरू गर्थे। म तिनीमा जाने महामन्त्रीको रूपले काम गरेको थिएँ। छात्र सङ्घमा एक वर्ष जति म जाने सदस्यको रूपले काम गरेँ।
दुवै
छात्र सङ्घ अझ हो बनारसमा भएका सबै विद्यार्थीहरूको सङ्घ भयो, सबै नेपाली विद्यार्थीहरूको भयो।
सबै नेपालीको थियो होइन?
यो गुल्मी अर्घाखाँची साहित्यिक उत्साहवर्धिनी समिति गुल्मी र अर्घाखाँचीका विद्यार्थीहरूको मात्र थियो।
ठिक ठिक।
त्यसको चाहिँ महामन्त्री भएको थिएँ म।
गुल्मी अर्घाखाँचीको महामन्त्री अनि छात्र सङ्गठनको
एक वर्ष सदस्य भएँ त्यहाँ।
एक वर्ष सदस्य हुनुभयो।
अनि त्यसै बिचमा जाने गएर जाने कङ्ग्रेसहरूको जाने डिएसएल तरुण दल दुर्गानन्द झालाई फाँसी दिने ओर्ने भएपछि जाने त्यत्तिकै जाने निष्क्रिय भएको थियो। निष्क्रिय भएको बेलामा जाने सङ्गठन गठन गर्ने भनेर जाने प्रदीप गिरीको संयोजक पहलमा बनारसमा जाने एउटा अधिवेशन भयो। अधिवेशन भएर जाने डिएसओएल भनेर प्रजातान्त्रिक समाजवादी युवक दल नाम गरेर जाने एउटा सङ्गठन
स्थापना भयो।
स्थापना भयो। त्यसको अध्यक्षमा शैलजा आचार्यजी हुनुभयो। अध्यक्षमा जाने शैलजासँग हाम्रो ढुलराजजी लड्नु भएको थियो, हार्नुभयो।
हार्नुभयो।
महामन्त्रीमा प्रदीप गिरीजी भए, ए नै महामन्त्रीमा जाने रामचन्द्र पौडेल
हालको राष्ट्रपति।
राष्ट्रपति, उपाध्यक्षमा जाने उसलाई जाने के अरे महासचिवमा जाने रामचन्द्र पौडेल, उपाध्यक्षमा प्रदीप गिरी थिए।
प्रदीप गिरी त्यो बेला
रामचन्द्रजी त्यो अधिवेशन सिद्धिएर फर्केर आउँदा आउँदै पोखरामा समातिनु भयो, जेलमा बस्नुभयो।
त्यहीमा भएको कारणले।
त्यही भएको कारणले शैलजाजी उहाँबाट फर्केर आएपछि फेरि बनारस जानु भएन।
ए।
बनारसमा जाने त्यो सङ्गठनले जुन उद्देश्यले खोलिएको हो त्यो त्यति जाने गतिविधि हुन सकेन भनेपछि एउटा जाने सङ्गठन स्थानीय रूपले वाराणसी शाखा खोल्नु पर्यो भनेर
ए, लोकल एरियालाई।
लोकल एरियालाई बनारस शाखा जाने खोलेर बनारस शाखा माध्यमबाट काम गर्ने, सम्पर्कको माध्यम बन्ने काम गर्ने भनेर फेरि वाराणसी शाखा गठन गरियो। त्यो वाराणसी शाखाको पनि म महामन्त्री भएँ।
ए, लोकल एरियालाई पनि छोड्नु भएन।
दीर्घबन्धुजी अध्यक्ष हुनुहुन्थ्यो स्याङ्जाको, चक्रबन्धुको भाइ, म महामन्त्री भएर त्यो डिएसवाइएल जाने पनि सञ्चालन गऱ्यौँ। त्यसै समयमा चाहिँ नि सुवर्णजीको पहलमा जाने यिनी दुईटा संस्थालाई तरुण दल र यसलाई जाने एकीकरण गर्ने भनेर फेरि जाने कलकत्तामा गएर बसेर त्यहाँ एक सातासम्म बसेर छलफल गरेर तिनीहरू दुईटाको विलय गरेर तरुण दलमा नै कायम गरेर पछि फिर्ता भएर आइयो।
यो भनेपछि तपाईँको सामाजिक जीवन सजिलो भाषामा अहिले देशमा चलिरहेको राजनीतिक दल नेपाली काङ्ग्रेसको सुरुवाती त्यही बनारसबाट सुरु भयो, प्रारम्भ भयो।
मेरो त्यो त्यसरी भन्ने हो भने त म सानो 5-6 वर्षको उमेर छँदा 8-9 सालतिर, 7-8 सालतिर अब केटाकेटी खेल्दै जाने गइयो होला काशीनाथजी कहाँ, 5-6 वर्षको केटो गएपछि चक्लेट दिने, भाइहरू त जाने हनुमान सेना, हनुमान सेना ल प्रचार गर्नुपर्छ भाइहरूले पनि, ल जा भन्ने यत्र यत्र साना झन्डा दिने, चार तारे झन्डाका साना साना झन्डाहरू दाइले दिने, दिएपछि फुर्केर जाने नेपाली कङ्ग्रेस जिन्दाबाद भन्ने हिँड्थ्यौँ।
हेर्थ्यौँ,
त्यो अब जानेर होइन,
जानेर होइन, तर पनि हामीलाई खुसी थियो।
त्यसरी भावना त पहिलेबाट काङ्ग्रेस थियो। मेरो बाबाले पनि जाने पहिला 7 सालको क्रान्तिमा राम्रै काम गर्नुभएको रहेछ।
ए
काशीनाथ दाईलाई भगाउने, लुकाउने, दुलै बनाउने, के गर्ने दुनियाँभर काम गर्नु रहेछ।
चाहे जे भए पनि क्या पक्रिनबाट रोक्ने अथवा बचाएर राख्ने भनौँ न।
बचाएर राख्ने, सङ्गठन विस्तार गर्ने, सदस्यता बनाउने सबै काम गर्नु रहेछ।
ए
त्यो पछि के भयो, 9 सालपछि उहाँलाई के लाग्यो, उहाँले छ्यात्तै राजनीति जाने छोडेर वास्तै नगरेर बस्नु भएको।
ए ठिक ठिक। भनेपछि तपाईँको चाहिँ अब कङ्ग्रेससँग जोड्दै गर्दा दुईवटा कुरा आयो, एउटा
त्यसरी जाने। अर्कोतिर के भयो भने काशीनाथजी जाने मेरो अप्रत्यक्ष सम्बन्धी पनि हुनुहुन्थ्यो।
ए
त्यसलाई भने बासितको त्यो 9 सालसम्मको सम्बन्धले गर्दा बाले आफ्नै नै हाम्रो फुपू, बाको फुपू बितेपछि अर्की बिहा गरेको अर्कीपट्टिको छोरी ल्याएर काशीनाथ दाईलाई विवाह गरिदिनु भएको।
ए त्यताबाट पनि केही सम्बन्ध थियो, पारिवारिक नजिकै।
त्यताबाट पनि केही सम्बन्ध थियो। त्यसले गर्दाखेरि म बनारस गइसकेपछि बनारस जानु हो भने मसँग जाने बस्ने, म पनि गोरखपुर आउँदाखेरि गोरखपुर पस्ने, उहाँ कहीँ बस्ने, दाई दिदी भन्ने।
भनेपछि तपाईँले आफूलाई जस्तै मणिराज गौतमले आफूलाई नेपाली काङ्ग्रेस बन्नलाई पहिलो स्मरणको दिन अथवा नेपाली काङ्ग्रेसमा यसरी भएको थिएँ भनेर चाहिँ स्मरण गर्नु पर्यो भने कुन दिन सम्झिनुहुन्छ?
गौतम। मैले त्यसरी जाने काङ्ग्रेसमा त जाने पहिले लहलहैमा लागियो।
हजुर,
पछि गइसकेपछि के भने कम्युनिस्ट बन्ने होइन भन्ने, कम्युनिस्टहरू जाने सरुवा हुन्छन्, तानाशाही हुन्छन् भन्ने धारणा भरिसक्यो थियो।
भइसकेको थियो।
त्यसले गर्दाखेरि म बनारसमा गए छात्र सङ्घमा पनि जाने, कङ्ग्रेसकै प्रचारमा जाने हिँडेँ सुरुदेखि। त्यहाँबाट त्यही बिचमा 24 सालमा म के गर्न गएछु पनि 22-23 सालमा बनारसमा गएको थिएँ। 23 सालमा बनारसमा गएको बेलामा मलाई अच्युत राज रेग्मीको हातबाट नेपाली कङ्ग्रेसको सदस्यता लिएको छु,
आधिकारिक रूपमा लिनुभएको छ त्यो चाहिँ।
आधिकारिक रूपमा सदस्य लिएको।
यो
त्यो सङ्गत त्यहाँ चाहिँ कसरी मेरो जाने अच्युत राज रेग्मीसँग पुगेँ भने म कलकत्ताबाट जाने बनारसबाट खर्च उनीहरूको त मनी अर्डर भन्ने गर्न किन हो त नजानु पर्यो कि मान्छे आवजात गर्नु पर्यो, अर्को त साधन थिएन।
थिएन।
पैसाको समस्या भयो, म यहाँका मानिसहरू कलकत्ता भएकासँग पैसा लिन भनेर जाने, मसितसँगै यज्ञ दाइ जानुभयो वाङ्लाको। उहाँ त राजनीतिज्ञ नै जीवन निर्वासित जीवन बिताउनु भएको।
भएको।
फेरि हामी पढ्दा सँगै पढिराखेका थियौँ। उहाँ गएको हुनाले म त्यस टाइममा जाने सुवर्णजी, भरत शमशेर, बासुजी उहाँहरूसँगको सम्पर्कमा पनि गएँ, चिनजानी कुराकानी पनि भयो र गएर अच्युत राज रेग्मीसँगबाट जाने मैले सदस्य पनि लिएँ। त्यस
त्यो उहाँसँग पुग्ने वातावरण चाहिँ कसरी बन्यो तपाईँको?
कहाँ
अनि जो जहाँबाट तपाईँ चाहिँ सदस्यता लिने व्यक्तिसँग पुग्नुभयो,
त्यो त भन्यो नि यज्ञ दाइ मसँग मिडिएटर हुनु।
मिडिएटर उहाँ हुनुहुन्थ्यो। अनि तपाईँ नेपाली काङ्ग्रेसको सदस्यता त्यहाँबाट सुरु हुनुभयो। तपाईँको यहाँ तिनवटा एभिडेन्स आए। एभिडेन्स एक त तपाईँलाई सानै बच्चैदेखि खिदिम पोखराथोकबाटै झन्डा लिएर खुसी लाग्थ्यो, पाइन्थ्यो, थाहा थिएन। अनि पछि विद्यार्थी छात्र सङ्गठनबाटै जानुभयो, त्यहाँ पनि केही सहज भयो।
छात्र सङ्घमा गइयो। छात्र सङ्घमा जाँदाखेरि पनि मेरो के भयो भने विशेष गरेर म कसको नजिकमा पऱ्यो भने भागवत गेवालीजी
को नजिकमा पर्नुभयो?
उहाँ जाने गुल्मीको अब पहिलो 49 सालमा जाने सांसद पनि बन्नुभयो।
हजुर।
गुल्मी जिल्लाको पार्टी सभापति पनि हुनुभयो, अहिले हुनुहुन्न।
हुनुहुन्न।
उहाँ साहित्यमा पनि बडो रुचि राख्ने मान्छे हुनुहुन्थ्यो भागवत गेवालीजी। अनि गएर प्रदीप गिरी,
प्रदीप गिरी,
अनि गएर एकजना साथी हुनुहुन्थ्यो दाङको अमर घिमिरे भन्ने, यता आएर खगेन्द्रजी, यी मेरा साथीहरू भए।
खगेन्द्रजी,
यसैको क्रममा गएर चाहिँ बनारसमा पहिले पढेको भए पनि मेरो पाल्पाको जाने रामप्रसाद गेवाली, रामप्रसाद आत्रेयहरूसँग पनि मेरो धेरै नजिकको
सम्बन्ध रह्यो। तपाईँ नेपाली काङ्ग्रेसमा उच्च पद भनौँ न, पार्टीकै सङ्गठनबाट कुन ठाउँमा पुग्नुभयो?
म जिल्ला कार्य समितिको सदस्यभन्दा माथि गइनँ।
जिल्ला कार्य समितिसम्म। अनि क्षेत्रीय अथवा स्थानीय क्षेत्रमा कुन कुन पदमा रहनुभयो? जस्तै
स्थानीय क्षेत्रमा त म प्रधान पञ्च भएँ दुई कार्यकाल।
नै त्यो जनप्रतिनिधितिरको लाइन थियो। तपाईँ यताबाट पार्टीका लागि जस्तै तपाईँको
पार्टीको लागि म जाने गाउँ कार्य समितिको अध्यक्ष त म धेरै
धेरै भएर चलाउनु भयो, पोखराथोकको।
धेरै चलाएँ
अनि गाउँ कार्य समिति सभापति धेरै बार बस्नुभयो। अध्यक्ष हुन्थ्यो कि सभापति? अध्यक्ष हुन्थ्यो कि सभापति हुन्थ्यो? सभापति नै,
पार्टी गाउँ कमिटी सभापति अध्यक्ष भने पनि
सभापति नै अध्यक्ष हुन उही नै हो, तर त्यो भन्दाखेरि कसरी परिभाषित गरिन्छ भनेपछि धेरै यहाँको सभापतिको रूपमा रहनुभयो र जिल्ला कार्य समितिसम्म पुग्नुभयो।
जिल्ला कार्य
हामी अब राजनीतिकलाई यहाँनिर बुझ्दै गर्दा मणिराज गौतमको बुझाइमा राजनीति के रहेछ?
राजनीति एउटा गर्ने आवश्यक चिज हो, सबैले गर्ने त होइन। राजनीति भनेको एउटा सिद्धान्त, सिद्धान्त भनेको भावना हो, गर्ने चिज हो। तर अहिले आएर यसमा विकृति आयो।
न के नहुनु पर्थ्यो, के भयो?
यो एकतिर पैसाको बढी खेलमा गयो, अर्कोतिर गएर निष्ठा र सिद्धान्त भन्ने कुरा हरायो, विचार निष्ठा भन्ने कुरा हरायो र अनुशासन पनि छैन।
तपाईँको पालामा राजनीतिबाट मान्छेले आश गर्ने चिज र राजनीतिक नेताले जनतालाई दिने चिज के हुन्थ्यो?
जनतालाई त्यति बेलाको के अरे जनतालाई आफूसँग विश्वास लिनु त सरल कुरा हुन्थ्यो। सानातिना जनताका समस्याहरू जुन छन् नि तिनीसँग गएर भिजेर आफूले जाने जाने सकेको काम गरिदिने, जनतासँग गएर बस्ने, के छ कसो छ दुःख बुझ्ने, उनका जे जस्तो खाना छ त्यो खाइदिने, ठुलो नहुने, त्यो भएपछि जनता खुसी हुन्थ्यो।
खुसी हुन्थ्यो। अनि नेताले चाहिँ जनताबाट के चाहन्थ्यो त्यति बेला?
नेताले जनताबाट त जनताले चाहिँ अब विकासका सानातिना कुराहरू हुन्थ्यो, अहिले जस्तो ठुलो योजना थिएन। नेताले हामीलाई संरक्षण दिन्छ, यसको पछि लाग्ने भने यसले हामीलाई संरक्षण गर्छ र हामीलाई संरक्षण दिन्छ, हामीलाई परिआएको बेला यसले जाने बचाउँछ भन्ने जनतामा धारणा हुन्छ।
दर्शकहरू, यति बेला हामीहरू कार्यक्रम समय चक्रको मध्याह्नमा आएका छौँ। खास गरेर यो कार्यक्रम समय चक्र हामी अग्रज व्यक्तित्वहरूबाट, अझ भन्दै गर्दा सार्वजनिक व्यक्तित्वहरूबाट उहाँको जीवनको भोगाई, समाजमा गरेको योगदान र वास्तविक समाजलाई छर्लङ्ग पार्न सक्ने महत्त्वपूर्ण विषयवस्तुलाई लिने गर्छौँ। सोही क्रममा आज हामीसँग पाल्पा सीमा, गुल्मी सीमा र अर्घाखाँचीको खास गरेर पाणिन तपोभूमि हरिहरको पकड क्षेत्र मानिने पोखराथोकका अग्रज प्रधान पञ्च शैक्षिक व्यक्तित्व हुनुहुन्छ मणिराज गौतम। म तपाईँसँग अब फर्किन्छु। तपाईँ त्यहाँ प्रधान पञ्च बन्दै गर्दा कुन चरणमा प्रवेश गर्नुभयो, जाने आधार चाहिँ कसरी तय भयो, वातावरण कसरी बन्यो र कति वर्ष शासन गर्नुभयो?
म प्रधान पञ्चमा त म भने म प्रधान पञ्च हुने मेरो इच्छा थिएन। बुवा बित्नुभयो, त्यस वर्षको परीक्षा छुट्यो। छुटेपछि यहाँ चाहिँ नि हाम्रो पञ्चायतमा चाहिँ नि हुमानन्द गौतमजी प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँ जिम्मेवार पनि मुखिया पनि र प्रधान पञ्च पनि हुँदाखेरि उहाँले मान्छेलाई साह्रै दुःख दिनुभएको। एउटा जग्गा अर्कालाई गराइदिने, अर्का जग्गा अर्कातिर पदनी गरिदिने, यो रसिद नामसारी दाखिल खारिज गर्नु पाए जस्तो जे पनि हुन्थ्यो गरिदिने, साह्रै दुखाएर जनता पिडिएको, पिडिएर जान पीडित भएको बेलामा अब कसलाई दिने त प्रधानमन्त्री खुमानन्द विकल्पमा कसलाई उठाउने त? न विकल्प उठेर जाने जित्छ भन्ने कोही पनि नभयो। फेरि त्यो हाम्रो भूगोलले गर्दा कस्तो छ भने 3टा वडा डाँडा उता परि छ, दक्षिणतर्फ छ, 6वटा वडा यता छ, तर लगभग 1/3 भन्दा बढी जनसङ्ख्या के अरे मतदाता उता छ।
दक्षिणतर्फ।
अहिले पनि हाम्रो 3000 जनसङ्ख्यामा 1300
यता 6वटा वडामा हुनुपर्ने जनसङ्ख्या उता छ, अनि 3वटा वडामा हुने जनसङ्ख्या यता छ,
उता छ, यता छ। अब त्यो जनसङ्ख्यामा पनि भिजेको मान्छे चाहियो। को बनाउने त भन्दाखेरि त्यो डाँडापरिको मानिससँग समेत भिजेको मान्छे म बाहेक अर्को मान्छे भेटिएन।
अर्को थिएन, भेटिएन।
अब त्यो उपल्लो तहमा पनि के भने कुनै जाने भए पुरानालाई खोज्ने उही जाने फट्याइको लागि कहिले खुमानन्द पछि लागेका, कहिले सुब्बा राजको पछि लागेका मान्छे भेटिए, अरू शुद्ध जाने त्यस्तो कोही पनि भएन।
भेटिए।
म आउने भने डाँडापरिकोले पनि मलाई मानेको, त्यसलाई मेरो जग्गा डाँडापरि यहाँ रहेछ, हाम्रो त्यति बेला खेत
ए पहिला त यता रहेछ,
उता पनि खेत थियो, यता पनि भएको। बुढोबाले जाने अलिकता कमाएर जाने गरिबहरूलाई जाने सहायता पनि गर्नुभएको रहेछ पर्दाखेरि अप्ठ्यारो।
ए
त्यसो गर्दा फल्नाको नाति भन्ने पनि भएको। म नभइकन जाने अरूबाट जाने चित्त भन्न सकिन्छ भन्ने यहाँ कसैलाई नभएपछि एज हे होल पोखराथोक मात्र नभएर खिदिम, पणेना, पटौटी, गोखुङ्गो समेत
गोखुङ भनेको हालको भुवन पोखरी पाल्पा रैनादेवी छहरा
रैनादेवी छहरा का मानिस समेत त उठ्नुपर्छ, त नउठी हुन्न भन्ने किसिमको दबाब जब आयो, आइसकेपछि त्यहाँबाट मैले दबाबलाई पनि पेल्न पनि सकिनँ। अर्कोतिर गएर विपिल स्थान ठाउँ समय अनुसार भित्र गएर पसेर काम गर्नुपर्छ भनेर पनि भन्नुभएको थियो।
भन्नुभएको थियो, त्यही सिद्धान्तमा हिँडेको थिएँ म पनि।
त्यसैमा पनि दरमल थिएँ। त्यही बेलामा अन्तिममा गएर जाने पणेना खगेन्द्रजीको बुबा गिरिराजजीले, बाबु तपाईँ उठ्नुहोस्, उठ्नुपर्छ, उठेपछि मान्छे चिनिन्छ, जिल्ला चिनिन्छ, जिल्ला मानिस चिनिन्छ, व्यवहार घरको व्यवहार हेरिन्छ, काम गरिन्छ, पढ्न इच्छा लागे पछाडि छोडेर जानु होला, तर प्रधानमन्त्री उठ्नुहोस्, यो त यतिका मानिसको आग्रह जानु छोड्नु भएन भनेपछि हुन्छ त भनेर आएर मैले प्रधानमन्त्रीमा दरखास्त दिएँ। नहोला कि मेरो चुनावमा जाने मलाई सहयोग गर्न अडगुरी, बलकोट, ठाडा, भुवन पोखरी, पणेना, खिदिम, पटौटी, मैदान सबैले जाने नयाँ जेनेरेसन जो बनारसमा पढेका या बनारसमा पढेकासित सम्पर्क भएका केटाहरू र यो डेमोक्रेट हो भन्ने भावना भएका मान्छेहरू सबै जाने आउनुभयो।
आउनुभयो। यो तपाईँले विजय पनि प्राप्त गर्नुभयो। यो कति सालको चुनाव थियो?
28 सालमा
28 सालको चुनाव थियो। तपाईँ पहिलोपटक आधिकारिक रूपमा जननिर्वाचित जनप्रतिनिधि बन्नुभयो, प्रधान पञ्च बन्नुभयो।
प्रधानमन्त्री।
त्यो दिन याद छ तपाईँ त्यो ठाउँमा कुन ठाउँमा आफ्नो अफिस अथवा त्यति कार्यालय हुन्थ्यो होला? पञ्चायत घर हुन्थ्यो?
पञ्चायत घर पहिला कहीँ कहीँ थिए, नै पनि पञ्चायतको अफिस भनेको आफ्नै घरमा ल्याएर एउटा दराजमा जाने राख्ने हो, अरू केही पनि थिएन।
तपाईँको के थियो? ए तपाईँको के थियो?
हाम्रो गाउँमा पनि के थिएन, पुरानो पञ्चायत भनेर एउटा बनाएको थियो, तिनवटा संयुक्त छँदाखेरि त्यो भत्कियो थियो।
तिनवटा संयुक्त भनेको पणेना, पोखराथोक र खिदिम।
खिदिमको जाने नफुट्दैको 18 सालको जाने त्यो 22 सालमा फुटे, त्यो भत्कियो थियो त्यो भवन।
त्यो कहाँ थियो त्यति बेला?
त्यही अहिले जहाँ दुर्गा मन्दिर छ स्कुलको अगाडि त्यहाँ थियो, त्यो भत्कियो थियो।
हरिहरको अगाडि।
अब कागजपत्र भएको जाने खुमान दाइले आफ्नो झोला राख्थे, अब मैले लिने बेलामा पनि उनीसँगबाट जाने के लिनु थियो र तिनै कागजपत्र झोलाका लिएर आएर मैले घरैमा राखेँ,
ए भनेपछि तपाईँको जितेको अफिस तपाईँको घरमै तपाईँको दराजमा थियो।
मेरा दराजमा थियो।
भनेपछि जे होस् जनताको भइसकेँ म अथवा जनप्रतिनिधि भइसकेँ, तर चाहिँ कार्यालय चाहिँ मेरै घर हो। अनि तपाईँले यो लगातार
बैठकहरू बस्नु पऱ्यो भने घरैमा बसिन्थ्यो, कचहरी बस्नु पऱ्यो भने घरैमा बसिन्थ्यो, सब घरैमा हुन्थ्यो।
घरैमा
पछि गएर जाने एक वर्षपछि मैले पञ्चायत भवन बनाएँ।
ए त्यसो हो, 2029मा चाहिँ बनाइसक्नुभयो।
बनाए पनि के भने कागजपत्रको सुरक्षालाई घरै राखे पनि बैठकहरू भएर जाने पञ्चायत भवनमा हुन्थ्यो, त्यही स्कुलको अगाडि।
पञ्चायत भवन कहाँ बनाउनु भयो त्यति बेला तपाईँ? ए त्यही स्कुलको अगाडि आउनुभयो। अनि त्यो कति वर्ष चलाउनु भयो लगातार पुरै समय चल्नु पायो?
त्यसपछि आएर लगातार 34 सालमा दोस्रो चुनाव लडेँ।
74 34सम्म लगातार जानुभयो। अनि 74 34मा फेरि लड्नुभयो।
त्यहाँ दोस्रोमा पनि आएँ। दोस्रोमा प्रधानमन्त्री भएर गएपछि 36 सालमा जाने जनमत सङ्ग्रहको घोषणा भयो।
हजुर।
जनमत सङ्ग्रह घोषणा भएपछि मैले बहुदललाई समर्थन गरेर राजीनामा दिएँ।
ए भनेपछि अब पञ्चायततिर चाहिँ रहन चाहनु भएन,
मैले बहुदलको समर्थन गर्छु भनेर म मात्रै होइन, हाम्रो पञ्चायतको 47 जनाले राजीनामा दिएर पञ्चायत रिक्त गराएर हामी बहुदलको पक्षमा लाग्यौँ।
राजीनामा गर्नुभयो। भनेपछि तपाईँको चाहिँ बहुदलका लागि चाहिँ योगदान छ। अनि यो महत्त्वपूर्ण विषयवस्तु जस्तै तपाईँको त्यो तपाईँले अघि बोल्दै गर्दा म दुईवटा कुरा नोटिस गरेको थिएँ कि धेरै दर्शकहरूलाई अझ अहिलेको आएको नयाँ पुस्तालाई भनौँ न, अब कतै कतै अलिक धेरै अध्ययन गर्न चाहनेहरूले त कतै डायरी भनौँ न, अझै सजिलो भाषामा इतिहासहरू पल्टाउनु होला। यो मुखिया र जिम्माल भन्ने शब्द छ नि, त्यतिखेर मुखिया को थियो, कसरी बन्थ्यो र त्यसले के काम गर्न पाउँथ्यो?
अब यो नापी नहुँदासम्म के हुन्थ्यो भने गाउँका मुखिया जिम्माल भनेपछि गाउँका प्रमुख हुन्थे। मुखियाको काम के हुन्थ्यो भने पाखो जग्गाको तिरो असुल गर्ने,
पाखो भनेको खर खरेनहरू, बारी।
बारीको खरबारीको यिनीहरूको जाने पाखो जग्गाको तिरो असुल गर्थे।
ए
तिरो असुल गरेपछि यिनीहरूलाई जाने नामसारी गर्ने भनौँ, दाखिल खारेज गर्ने अधिकार पनि यिनीहरूसँग निहित हुन्थ्यो।
ए
त्यो मुखियामा हुन्थ्यो। उनीहरूले यसरी तिरो उठाइसकेपछि लिएर गएर चाहिँ उनले मालमा बुझाउँथे। तिरो उठाए बापत उनीहरूले असुल जम्मा गरेको तिरोको 5% यिनीहरूले
पाउँथे।
पाउँथे।
पाउँथे,
तर यतातिर के भने हाली मोबाइल चल्थ्यो।
हालमुरी चल्थ्यो।
अब जिम्माल भनेको फेरि के भने जग्गा खेतको
ए तर खोलोको क्षेत्र
धान बाली लाग्ने जग्गाको तिरो उठाउने काम जिम्मालबाट हुन्थ्यो।
काम चाहिँ जिम्माले गर्थे।
तिरो उठाउने, दाखिल खारेज गर्ने ओर्ने सबै काम जिम्मालबाट हुन्थ्यो। यिनी जाने कति कहिलेबाट सिद्धियो भने भूमि सुधारको नापी भएर किता काट भएर सिद्धिएपछि बल्ल यो सिधै मालपोतमा गयो, तालुकदारी हट्यो।
हट्यो। यो यिनीहरूको नियुक्ति प्रक्रिया कस्तो हुन्थ्यो?
यिनीहरूको नियुक्ति सामान्यत भन्दाखेरि गाउँले जाने जनताले चुन्ने भनेर भनिन्थ्यो, तर गाउँको जनताले चुन्दैन थियो।
ए
एक किसिमको माथिबाट टिको लगाइदिएको हुन्थ्यो अप्रत्यक्ष।
भनेको यो अहिले समानुपातिक व्यक्तिहरू गए यस्तै हो। अब जाँदाखेरि तलबाट भोट गएको छ, कसलाई गएको थाहा छैन।
थाहा छैन, त्यस्तै हुन्थ्यो। माथिबाट जाने पठाइदिएपछि भयो।
त्यही त यो धेरै यो
जनता त्यति शिक्षित थिएनन्, अशिक्षित थिए।
यो होइन, यो महत्त्वपूर्ण विषयवस्तु, किनकि तपाईँको त्यति बेला यो मुख्य जिम्मालको चाहिँ शासन चल्छ भन्ने त एकातिर प्रशस्त थियो र वास्तवमै यसको काम कर्तव्य अधिकारसँग चाहिँ धेरै चाहिँ जोडिएको प्रश्न एउटा।
अब यो जग्गाको दाखिल खारेज गर्न पाएपछि त अब झन् त्यति बेला त अरू त केही पनि थिएन, उद्योग व्यवसाय पनि केही थिएन, जम्मै कृषि नै निर्भर भएको हाम्रो देश।
के चाहिँ अन्त के चाहियो सब।
किसानहरूलाई गाउँको जनतालाई सताउन एउटा जग्गा अर्का नाममा पार्ने, अर्काबाट उता जाने गर्ने, एकतिर गर्ने, तालुकदारले धेरै बदमासी गर्थे।
अनि त्यति बेला त्यो उनीहरूलाई नियन्त्रण गर्नलाई मुख्य भन्दा पनि प्रधानहरूको यो प्रधानको के भूमिका रहन्थ्यो?
अब प्रधान पञ्चको त अब भन्दाखेरि जिल्लाको जनप्रतिनिधि भयो के र, उसले जाने अब जनताको प्रतिनिधित्व गर्यो, सरकारका निर्देशनहरूलाई नीति नियमहरूलाई जाने कार्यान्वयन गर्ने, पालना गराउने र स्थानीय समस्याहरू समाधान गर्ने।
समाधान गर्ने त्यो मुखिया या जिम्माल अथवा तपाईँ चाहिँ यिनी भन्नुभयो नि तपाईँले चाहिँ जुन यिनीहरूलाई जस्तै खराब गर्थे जसले त्यसलाई नियन्त्रण गर्ने अथवा कारवाही गर्ने अधिकार हुन्थ्यो कि हुन्थेन?
तिनीहरूलाई बढी गएर जाने प्रशासनसँग नियन्त्रण गर्ने अधिकार हुन्थ्यो, तर माथिकाले त्यति दृष्टि जो पुर्याउन्न थिए, पुर्याउन्न थिए।
पुर्याउनु थिए।
अब जस्तै तपाईँहरूको मैदानमा जो थियो नि हरिलालजी जाने मुखिया हुनुहुन्थ्यो, शिवलाल जाने जिम्मेवार हुनुहुन्थ्यो मैदानमा।
जिम्माल हुनुहुन्थ्यो।
हरिलाल इमान्दार भद्र तालुकदार भएर पनि उहाँ पछि अन्तिम अवस्थासम्म सबैको पूज्य भएर जानुभयो।
जानुभयो
शिवलालजी साह्रो फटा, हाम्रो खुमानन्द दाइसित मिल्ने।
फटा। त्यो के थियो, लाइन एउटै थियो उहाँहरूको?
अब यिनीहरू रकमी फटै गर्नेमा हाम्रो खुमानन्द यहाँ जाने शिवलाल बा, त्यहाँबाट जाने ऊ धातीबा गणपति बालाई पनि कसैले गन्थे, तर गणपति बा त्यस्तो फटा होइन।
ए फटा।
बहुला चालको ज्ञान कुकुर भुके चाहिँ हम्मै पर्ने, दम्कने हो भने पछाडि हट्ने गर्नुहुन्थ्यो। उहाँ पनि यिनीहरू
मतलब यिनी जिम्मा लाइनका मान्छेहरू।
जिम्मा लाइनका मान्छेहरू।
ठिक।
भनेपछि
अब प्रधानमन्त्रीको सुरु सुरुमा त विकासको काम भन्ने कुरा केही थिएन। मैले अघि प्रसङ्गमा भने वर्षको एउटा जिल्लालाई 40,000 विकास बजेट आउँथ्यो। के विकास हुन्थ्यो त्यति बेला?
अनि
तर के हो भने स्थानीय समस्याहरू समाधान गर्ने। जस्तै म प्रधानपञ्च हुँदाखेरि हाम्रो पञ्चायतभित्र 14वटा मुद्दा थिए।
14वटा मुद्दा थिए।
किनभने हाम्रो गाउँमा एकतिर जिम्माल मुखिया प्रधानपञ्च भएको म गोविन्द प्रसाद हुनुहुन्थ्यो, अर्कातिर जाने गोर्खा दक्षिण बाबुसन पाएका जाने 18 सालमा जाने क्रान्ति दमन गर्नलाई जाने सेना लिएर हिँडेको सुब्बा धैर्यराज बाबु।
त्यो समयमा
एउटाले एकतिर बोको, अर्काले अर्कातिर बोको गरेपछि त यिनीहरूलाई के भयो भने मुद्दा मामलाले त जनतालाई बोकेर लिएर गएर मुद्दामा लैदिएपछि के भयो, यिनीहरूलाई खाने भाँडा भयो। जिल्लातिर जानु पऱ्यो भने
त्यति बेला प्रयोग गर्ने कचेरी शब्द भनेको यो अहिलेको न्यायिक समितिले गर्ने कामहरू कचहरी भनेको चाहिँ त्यो नियमित बैठकहरू, बैठक लगातार गर्ने कार्यक्रमहरू भनौँ।
हो। कचहरी शब्द त्यो हो। कचहरी भनेको त्यो हो,
कचहरी भनेको चाहिँ यो मुद्दा मामिला मिलाउने।
मुद्दा मामिला मिलाउने।
हामी यहाँनिर दुईवटा अब महत्त्वपूर्ण विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ भन्ने मलाई लाग्छ। हामी तपाईँको राजनीतिक जीवनलाई पनि प्रवेश गऱ्यौँ, बाल्यकाललाई गऱ्यौँ, सामाजिक जीवनलाई पनि गऱ्यौँ, जनप्रतिनिधिको लाइनमा पनि हामी आइसक्यौँ। तपाईँको एउटा अहिले महत्त्वपूर्ण पाटो धेरै छन्, त्यसमध्येबाट पनि यो शैक्षिक लाइन, तपाईँ शिक्षक भएर पनि रिटायर हुनुभएको, अवकाशप्राप्त शिक्षक पनि हो तपाईँ। तपाईँको यो जनप्रतिनिधि 2036मा बिदा गर्नुभयो औपचारिक रूपमै, अब बहुदललाई स्वीकार्दै बिदा गरियो, जनप्रतिनिधिको लाइन सकियो। अब शिक्षाको लाइनमा कहिले इन्ट्री गर्नुभयो तपाईँ?
शिक्षकको म अब त्यो जाने प्रसङ्ग 36 सालमा म त्यसरी बहुदलको प्रचारमा गएँ। 37 सालमा चुनाव भयो, निर्दलले जित्यो।
हजुर, निर्दलले जित्यो
अनि 38मा जाने राष्ट्रिय पञ्चायतको चुनाव भयो।
भयो।
39मा आएर स्थानीय तहको चुनाव हुने भयो। स्थानीय तहको चुनाव हुँदाखेरि चाहिँ नि म त्यत्तिकै खाली बसेँ भने म प्रधानमन्त्रीमा नउठिकन सुखै नपाउने।
ए
म प्रधानमन्त्रीमा उठे बार निर्विरोध पनि हुने,
त्यति पनि थियो।
निर्विरोध हुने। किनभने मैले जुन कार्य मेरो कार्यकालमा जाने जनतालाई जस किसिमले काम गरिदिएँ, त्यो 15-16वटा मुद्दा थिए, मैले एक महिनाभित्र ती सब मुद्दा मिलाइदिएँ।
सन्तुष्ट देखाउनु भएको थियो।
जहाँ समस्या पर्छ उहीँ गएर मुद्दा ती समस्या मिलाइदिने, सबैका जाने कुरा देखाउने, सम्झाउने, बुझाउने, जाने गर्ने, जहाँ जहाँ जस्तो छ त्यसैमा जाने सँगै बस्ने, खाने डुल्ने गर्दाखेरि मसँग अति प्रभावित थियो। किनभने हाम्रो पञ्चायतमा धेरै त डाँडापरीको सबै जाने मगर र जाने अलिकता कामी, यता पनि हाम्रो यो 4 नम्बर सबभन्दा धेरै मतदाता भएको कामी, 6 नम्बर घरती, तल्लो जाति र जनजाति, यिनीहरूसँग जाने सँगै बसेर दोलमिल भएर जाने जाँदाखेरि यिनीहरूको जाने म अति प्रभावमा परेको थिएँ, भएको थिएँ।
लोकप्रिय नेतृत्व
त्यसले गर्दाखेरि अब मसित लडेर प्रतिपक्ष गरेर चुनाव जित्ने मान्छे पनि अरू भएन र राम्रो मान्छे दिन पनि कसैले नसकेपछि मलाई प्रधानमन्त्री नलडिकन बाध्य हुने स्थितिमा आएँ।
भएन। आउनुभयो 39मा।
मैले यतातिर आएर जाने बहुदललाई समर्थन गरेर 47 जनाको राजीनामा दिलाएर बहुदलमा पसेको मान्छे फेरि प्रधानमन्त्रीमा उठ्न कता कता मेरो अन्तरात्माले मानेन।
मेरो मानेन
नमानेपछि अब के गरेर पन्छिने त, कि घर छोडेर बाहिर जानु पर्यो कि जाने एकतिर गर्नु पर्यो भन्दाखेरि म शिक्षक बन्छु, मलाई ल्यायो शिक्षक।
पऱ्यो,
शिक्षक त यता पञ्चमा लड्न पाइएन, राष्ट्रिय शिक्षा पद्धतिको लागु 31 भन्दा पहिले पाइन्थ्यो, 31 पछि पाइन्न थियो।
पाइएन, पाइन्न थियो।
भनेपछि मैले जाने लात्त जाने शिक्षक मैले त्यसरी लिएँ।
कहाँ पढाउनु भयो सबैभन्दा पहिला तपाईँले?
पहिला मैले एक वर्ष निमावि रूपले यहीँ पढाएँ हरिहरमा।
हरिहरमै।
त्यसपछि मावि लडेपछि म जाने एक महिना गएर वाङ्ला, माविको नियुक्ति मेरो सुरु वाङ्ला भयो जीवनोद्धारमा।
वाङ्ला जीवनोद्धारमा
उहाँबाट सुरु भएर आएर 2 वर्ष म कृष्ण माविया बसेँ, मैदान बसेँ।
मैदान।
2 वर्ष कृष्ण माविया पढाएपछि म हरिहरमा नै आएँ।
हरिहर। तपाईँ थाई शिक्षक कति सालमा हुनुभयो?
41 सालको, 40 सालको आयो।
41 सालमा हुनुभयो। 40 सालको आयोगबाट। अब शिक्षातिर जाउँ। शिक्षातिर रहँदै गर्दा त्यो बेलाको पढाइ र पढाउने शैली, पढ्ने विद्यार्थीमा जस्तै तपाईँले पहिलोपटक हरिहरमै पुगौँ हामी, धेरै पर नजिकै आयौँ तपाईँको नजिकै। त्यो बेलामा विद्यार्थीहरू कति हुन्थ्यो
हाम्रो त्यति बेला हरिहरमा विद्यार्थीहरू रेसियो प्रति कक्षा 70-80 थिए त्यो बेला।
त्यो बेला?
अब कुनै कुनै कक्षामा त जस्तै हामीले 9-10मा जाने 130 जनासम्म पनि पढाइयो, 11-12मा पनि 130-40 जनासम्म पनि पढाइयो।
पढाइयो। यो अनुशासन छ नि, यो अनुशासन कस्तो हुन्थ्यो?
त्यो त्यति बेला एउटा के थियो भने अनुशासन, परीक्षा पनि अहिलेको भन्दा धेरै राम्रो फेयरली हुन्थ्यो। भन्दाखेरि चिट गर्थे भने पनि धेरै पढाइमा पनि के हो भने पढाइसकेपछि होमवर्क दिन्थे सरहरूले।
फेयरली।
होमवर्क गरेन भने ताडना पनि हुन्थ्यो, पिटाइ पनि खान्थे विद्यार्थीले, नपिटिने होइन। होमवर्क गरेन भने पिटाइ पनि खान्थे।
होइन, मलाई याद छ हामीलाई पढाउने जति म त तपाईँ जति बेला थाई शिक्षक बन्दै हुनुहुन्थ्यो त्यति बेला त म जन्मिँदै थिएँ। म त्यो बेलाबाट तपाईँले भनेअनुसार म 41 साल साउन 15मा जन्मिएँ। अहिले पनि मलाई क पढाउने सर एकजना जीवित हुनुहुन्छ। हुन त अलि दुईजना नै हुनुहुन्छ, दुई पढाउनेमा तिनजना हुनुहुन्थ्यो, दुईजना मध्येबाट चाहिँ तर एकजना व्यक्तिले त्यो दगदगको लौरो एउटा त भाँचिन्छ ती पनि
त्यति जात्रो पिटाइ त हुन्न त्यो।
पिट्न मिल्थ्यो। त्यति बढी चाहिँ अनुभव चाहिँ मसँग पनि छ।
बढी गल्ती गर्यो विद्यार्थीले जाने होमवर्कै गर्दैन भने त्यसलाई अलिकता ताडना दिने, भएन भने गार्जियनलाई बोलाएर जाने, राम्रोसँग तैँले घर ख्याल गर्ने गर भन्ने। अब विद्यार्थीहरू पनि ए सर आयो भनेपछि डराउने,
त्यो बेला चाहिँ मतलब विद्यार्थीहरू यो तरिकाले नैतिक रूपमा
त्यो नैतिकवान थिए, डराउँथे, अनुशासनमा रहन्थे।
नैतिक डराउँथे।
जस्तै म प्रधान पञ्चै छँदाखेरि हाम्रो खरब थियो खोलापारी निगालीको साँधोमा, निगालीतिरबाट 25-30 जना विद्यार्थीहरू हरिहरमा पढ्न जान्थे। तिनी विद्यार्थीले फर्केर गएपछि खोलातिर गएर कहिले तिजुमा, कहिले ऐसलुमा भयो, कहिले रमा गएर पढ्ने यस्ता खेल हुन्छन्, खेल्ने जङ्गलमा पस्ने त हुन्थे। मलाई त्यो एरियामा ए आउँछ पल्लो भन्यो भने भयो, भागेर दौडेर लुकेर जान्थे।
भयो, पुग्यो भयो,
भनेको अनुशासन थियो, डर थियो त्यतिखेर।
डर थियो। दर्शकहरू, यति बेला हामीहरू कार्यक्रम समय चक्रको उत्तरार्धमा आएका छौँ र हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 रहेको क्षेत्रको केन्द्र मानिने पोखराथोकमा लामो समयसम्म शैक्षिक व्यक्तित्वको रूपमा, सामाजिक व्यक्तित्वको रूपमा आफूलाई स्थापित गर्दै आफ्नो जीवनलाई महत्त्वपूर्ण ठाउँमा पुर्याउनु भएको व्यक्तित्व मणिराज गौतम हुनुहुन्छ। उहाँको विभिन्न ठाउँमा आफ्नै इतिहाससँग जोडिएको विषयवस्तु हामीले लिइसकेका छौँ। हामी अब अन्त्य अन्त्यतिर आउँदैछौँ। तपाईँ हरिहरको शिक्षक कुन कुन तहमा रहनुभयो अथवा हेड सर पनि भन्नुभयो?
म हेड सर भइनँ, म जाने माविमा नै रहेँ।
महावीर रहनुभयो,
कृष्णमाईबाट आएपछि म आयोग लड्दाखेरि म माविमा लडेँ, माविमा नै पास भएँ।
महावीर रहनुभयो,
त्यहाँ माविबाट कृष्णमाईबाट आएपछि माविमा नै पढाएँ। म हेडमास्टर भइनँ, किनभने हाम्रो स्कुलमा धेरैजसो योग्य हुनुहुन्थ्यो, डिग्री पुरा गर्नुभएको थियो, मैले डिग्री पुरा गरेको थिइनँ।
हेडमास्टर। तपाईँ शिक्षकै रहनुभयो। अनि छोटो कुराकानी गरौँ हामी। पाणिनी तपोभूमि त्यहाँदेखि नजिकै रहेको क्षेत्र, तपाईँले जान्दै गर्दाको पाणिनी तपोभूमिको थोरै इतिहास के हो?
यो पाणिनी तपोभूमि त अब मैले जान्नुभन्दा पहिले पनि भन्दाखेरि दह यो सिद्ध आश्रम हो, सिद्ध स्थान हो भन्ने भनाइ थियो। त्यहाँ जाने अघि 7-8 जना जाने जोगीहरू साधुहरू बस्थे रे,
तपाईँले सुनेको?
मैले सुनेको। त्यो बस्नेमा पनि एउटा थन्थापे जोगी भन्ने हुनुहुन्थ्यो अरे, एउटा यो शोभाकर भुसालको बुवा टाम्के भुसाल भन्ने जोगी, यिनीहरू 5-7 जना बस्थे अरे। त्यहाँ एउटा ठुलो घन्ट थियो, त्यो पछि घन्ट चोरियो। घन्ट चोरिएपछि पनि त्यो किल्लाएर जान माथि राख्यो, यस्तो जान बलो त्यहाँ छँदै थियो। यो इतिहासको नचलाऊ है भनेको मैले, त्यो अहिले उखेलेर फालेछन् फेरि त्यहाँ छ।
फालेछन्।
त्यो ऐतिहासिक ऊ हो।
भनेपछि तपाईँले जान्दै गर्दा त्यहाँ पोखरो थियो, पोखरोमा पानी थियो,
पोखरो थियो, ठुलो थियो, त्यो पानी चैत वैशाख पनि रहिरहन्थ्यो, 12 महिना रहन्थ्यो, सुक्दैन थियो।
ठुलो थियो, पानी थियो, बाहिरबाट कम्युनिटी थिएन, रहिरहन्थ्यो, 12 महिना रहन्थ्यो। अनि पणेन तपाईँ जान्दै गर्दा पाणिनी तपोभूमि शब्द थियो कि पणेनाको दह थियो?
दह भनेर भनिन्थ्यो, दह भनिन्थ्यो, दह दह भनिन्थ्यो।
दह भनेर भनिन्थ्यो। दह दह भनिन्थ्यो।
परपट्टिबाट जाने त्यो अहिले पनि यसो आँखा जस्तो लागेर गाह्रो लाएर उठाएछन्, त्यहाँ दुईवटा आँखा छन्, त्यहाँ जानुहुन्न, गएपछि भित्र जाने पसाल्छ, तान्छ भनेर भन्थे।
हजुर, भन्ने चाहिँ भन्नुहुन्थ्यो। पूजा कहिले हुन्थ्यो?
पूजा जाने पहिल्यैबाट जाने दहमा खास गरेर अलिकता पूजाको बिचमा साधुहरू हिँडिसकेपछि बिचमा जाने त्यसै हराएको रहेछ।
आएर 18 सालमा जाने पणना गिरिराजजीले कोटियम दोहामा गर्नुभयो। सामाजिक कोटियम जाने दोहामा लिएर गएर एक महिनासम्म चलाउनु भयो।
त्यो तपाईँले देखेको?
मैले देखेको चलाउनु भयो। त्यो चलाउँदाखेरि धेरै भव्य रूपले चल्यो।
हजुर।
त्यसको मुख्य आयोजना जाने शालिग्राम पोखरेल एउटा हुनुहुन्थ्यो, शिवराज भन्ने शालिग्राम, उहाँले त्यो के अरे पाणिनीको मूर्ति लिएर आउनुभयो बनारसबाट। यतातिर गिरिराजजी के को यिनीहरू दुइटैको आयोजनको पहलमा भयो। तर निकै राम्रोसँग एक महिना चल्यो। मुख्य
त्यो पणेना र पोखराथोकको बिचको एउटा त्यो पर्खाल छ नि,
त्यो पर्खाल सिमाना होइन, म त्यो अघि भन्न खोजेको थिएँ।
यो के हो त्यो?
त्यसै कट्यो। यो के हो भने पहिला त्यो पणेनाको सिमाना त्यो बिर्ताको हिसाबले आउँदाखेरि त्यो जुन तेर्सो बाटो, तेर्सो बाटो उँधो पणेना जुन छ नि देउरालीबाट जाने, डाँडाकटेरी देउरालीबाट जाने तेर्सो बाटो, त्यसबाट उँधो पणेना, उँभो पोखराथोक, पोखराथोकको सिमाना सुगैढुङ्गासम्म गयो। त्यो उँधोतिरको पणेना थियो। अब अहिले आएपछि उतातिर पाल्पाले त्यसरी चापिएर गयो। विवाद हुँदा हुँदै प्रमाण दुइटैले, पणेनाले पनि जुटाउन सकेन, खिदिमले पनि सकेन। यता आउँदाखेरि के भयो भने बस्ती भएको ठाउँमा त सात छुट्याए, तिनवटा बसेर त्यो
भनेपछि निगाली डाँडाकटेरी हुँदै तपाईँको चाहिँ तिनगिरेबाट अगाडि गइरहेको बाटो को त्यो बाटोबाट माथिल्लो भए पोखराथोक हो भन्नुभएको तपाईँले?
पोखराथोक भन्ने थियो पहिला।
पहिला थियो। एउटा त्यो महत्त्वपूर्ण पाटो हामी चाहिँ अझै पनि कति जाउँला यस विषयमा।
त्यो जाने मैले भन्दैछु, त्यो टुङ्गिएको रहन्छ त्यसै थियो। जब यो के अरे पछिबाट विवाद भएपछि के गर्ने भन्दा पणेना र पोखराथोक बसेर आखिर जङ्गल एरिया हो, यसलाई जाने उ गर्ने त सामूहिक उपभोग गर्ने, सिमाना पनि सामूहिक रूपले गराउने भनेपछि कहाँबाट लैजाने भन्दा कोप्चाबाट ठाडो बाटो
लाने
र सिधै पोखरामा जान्छ। पोखराको आधा आधी आड पोलतिर गएर झन् पोखराको पल्लो छेडो जुन दाहिनेपट्टि आड छेडो छ नि यसो हो, त्यो छेडो साँध राख्ने भनेर त्यो साँध राखेर चाहिँ नाप नक्सा भोग गरियो बल्ल।
अहिले जुन पर्खाल लगाइयो, अब अहिले चाहिँ पर्खाललाई आधार मानियो।
पर्खालको आधार होइन।
होइन, अहिले पनि होइन।
होइन, अहिले पनि होइन।
अहिले पनि होइन।
त्यही ठाडो बाटो गएर त्यसको सिधै
पोखरो त्यो ठाडो बाटो लिएर गयो।
पोखरो सिधै आधा भयो, आधाबाट काटेर पल्लो गल्छी छ झन् पोखराको जुन पानी बगेर जाने उतापट्टि हो, त्यो गल्छीबाट जाने ठाडो झरो खोल्छो
पल्लो गल्छी भने त्यो पोखराथोक गयो, त्यो पणेना
यता पोखराथोक, उताको पणेना यो दुइटैको त्यत्तिकै रहेको बेलामा नापी गर्दाखेरि टुङ्गो त लाउनु पर्यो, के गर्ने भनेर त्यसरी जाने छुट्याएर
गयो। भनेपछि अहिले चाहिँ टुङ्गाइएको छ।
टुङ्गाइएको छ।
अब नितान्त अन्त्यमा आएका छौँ। अब तपाईँसँग जाँदा जाँदै अन्त्यमा म कहाँ जोड्न चाहन्छु भने तपाईँ जिल्ला शिक्षा समितितिर पनि रहनुभयो।
शिक्षा समिति, शिक्षक छनौट समिति दुवैमा बसेँ।
दुवैमा रहनुभयो। अब जनप्रतिनिधि हुँदै सामाजिक काम गर्दै यो क्षेत्रको आफ्नो भूमिका निर्वाह गर्दै अब शिक्षाको एउटा ज्योति फैलाउन सक्ने ठाउँ, खास तपाईँले शासन गरेको ठाउँ त यतापट्टिको दुर्गा खोलाबाट लिएर उताको ढुङ्ग्रे खोलासम्मको भागमै शासन गर्नुभयो। जे होस् लोकप्रिय पनि बन्नुभयो। अन्तिममा शिक्षामा पनि पूर्णतया तपाईँ रिटायर हुँदै गर्दा कति सालमा रिटायर हुनुभयो?
म 25 सालको वैशाखमा।
2040 सालमा शिक्षक बन्नुभयो।
शिक्षक बने।
2055मा जानुभयो तपाईँ?
65को वैशाखमा।
65को वैशाखमा जानुभयो तपाईँ, रिटायर हुनुभयो। र अब छोटोमा भनौँला हामी, जिल्ला शिक्षा समितिमा कति समय रहनुभयो?
जिल्ला शिक्षा समितिमा म 32 सालदेखि 36, 37 सालसम्म रहेँ। 37 सालपछि म बहुदलपट्टिको भइहालेँ, यता निर्दलले जित्यो।
त्यति बेला कसो हुन्थ्यो यो शिक्षा समितिमा छनौट प्रक्रिया के थियो?
शिक्षा समितिमा त्यही त भने नि, अध्यक्ष पदेन सिडिओ हुन्थे।
हजुर।
सदस्य सचिव पदेन जिसिओ हुन्थ्यो। अनि सदस्य चाहिँ जिल्ला पञ्चायत सभापति एकजना, शिक्षक प्रतिनिधि एकजना, एकजना चाहिँ नि बुद्धिजीवी प्रधानपञ्चहरू मध्येबाट, क्याम्पस भएको ठाउँमा क्याम्पस प्रतिनिधि दुईजना, क्याम्पस नभएको ठाउँमा छेसिनीबाट दुईजनाको मनोनित हुन्थ्यो।
दुईजना,
त्यो मनोनित हुनेमा पहिलो कार्यकाल म र विष्णु प्रदीप हुनुहुन्थ्यो अंशपुर, हामी दुईटा मनोनित भएको थियौँ छेसिनीबाट। दोस्रो कार्यकालमा म र चाहिँ नि कृष्णचन्द्र पन्थी, सतीनाटाको हेड सर, दुईटा हामी छेसिनीबाट नियुक्ति मनोनित भएको।
सत्यनारायण हेड सर। तपाईँको नियुक्तिको आधार चाहिँ के थियो? जस्तै जनप्रतिनिधि भएका कारणले कि शैक्षिक व्यक्तित्व,
अनि त्यो क्राइटेरिया के भन्नु, छेसिनले नियुक्ति गर्दाखेरि शिक्षाविद,
शिक्षाविदबाट,
क्याम्पस नभएको ठाउँमा शिक्षाविदबाट छेसिनीले मनोनित गरेको दुईजना
विदबाट चाहिँ छन् क्षेत्रीय शिक्षा निर्देशालयबाट। अनि तपाईँ राष्ट्रिय शिक्षा योजना अन्तर्गतमा जस्तै तपाईँ एउटा शिक्षा समितिमा रहनुभयो, एउटा परीक्षा समितिमा पनि रहनुभयो, शिक्षा समिति, यसमा चाहिँ कति रहनुभयो?
शिक्षक छनौट समितिमा, शिक्षक छनौट समितिमा एक कार्यकाल रहेँ म।
एक कार्यकाल रहनु।
50को जाने आयोग मैले लिएँ।
आयोग लिनु, तपाईँले आयोग लिनुभयो। यसमा चाहिँ छनौट प्रक्रिया कसरी थियो?
छनौट प्रक्रियामा शिक्षकमा पनि 3 जना मात्र हुन्थ्यो। एकजना सदस्य सचिव जीसीए हुन्थे, एकजना छेसिनले मनोनित गरेको व्यक्ति हुन्थ्यो, एकजना जाने शिक्षकहरूको प्रतिनिधित्व मध्ये हुन्थ्यो।
भनेपछि यो चाहिँ तपाईँ
त्यो छनौट समितिमा हाम्रो त्यति बेला जाने मुक्ति चौधरी भन्ने जीसीए हुन्थ्यो सदस्य सचिव।
हजुर।
सदस्यमा हामी थियौँ नारायण बेलवासी सिद्धारा, जीवनारायणको छोरा लेखनाथको भाइ, र म थियौँ।
तपाईँ तिनजना हुनुहुन्थ्यो। तपाईँको टोटल कार्यकालमा जाउँ है, अब हामी यो गर्दैछौँ। तपाईँ जनप्रतिनिधिबाट तपाईँलाई आधार बनाएर कुराकानी गर्दै गर्दा, यस विषयवस्तुलाई कुराकानी आधार बनाएर गर्दाखेरि तपाईँ लोकप्रिय हुनुभयो, त्यसमा दुई मत देखिएन। अनि शिक्षकमा राम्रै पढाएर अवकाश गर्नुभयो, त्यो पनि आफैमा राम्रै भएकै कारणले रिटायर हुनलाई सहजै भयो। अनि अब यी विभिन्न समितिहरूमा पनि तपाईँ रहनुभयो। टोटल सार्वजनिक रूपमा धारणा गरेका पदहरूमध्ये सबैभन्दा बढी सन्तुष्ट चाहिँ तपाईँ केमा हुनुहुन्थ्यो?
मैले जब आफूले पढाएका विद्यार्थीहरूले राम्रोसँग बुझ्छन्, नबुझेमा जाने सोध्छन्, तर्क गर्छन् र ती विद्यार्थीको रिजल्टको प्रतिशत राम्रो आउँछ भने त्यति बेला बढी सन्तुष्ट।
भनेपछि तपाईँ सबै पदहरूमध्येको उत्कृष्ट पदको रूपमा शिक्षकलाई सम्मान गर्नुहुन्छ।
शिक्षकलाई सम्मान गर्छु, किनभने शिक्षाको ज्योति दिने, विद्यार्थीहरूको नयाँ जाने कर्णधारहरू बनाउने ठाउँ हो। होइन, विद्यार्थी सबै राम्रा हुन्छन् भन्ने होइन, पढाउँदै गयो उनले जति चासो लिएर सुन्छन्, जति जाने नबुझेको जाने सोध्छन्, त्यति आफूलाई सन्तुष्टि हुन्छ। मेरो धारणामा मैले विद्यार्थीले जति सोधे, क्रस क्वेसन गरे, त्यति जाति मान्थेँ। म यहाँ कृष्ण महाविहार पढाउँदाखेरि अब ऊ भयो, मेरो जोग्राफी कुनै परीक्षामा विषय होइन, अर्थशास्त्र त मेरो थियो। म कृष्ण महावि आएँ, त्यहाँ नेपाली आयोग लडेका दुईजना भइयो, मोतीकृष्ण गुरु र म। मोतीकृष्ण गुरुले अरू के पनि पढाउन नसक्ने, मलाई जोग्राफी शिक्षक हो, तँलाई जाने त्यो पढाउन ल्याएको, तँलाई त काम गर्न ल्याएको भन्ने गणपति भयो। जोग्राफीबाट बिएड गरेको मान्छे भेटाउन सकिनँ मैले, काठमाडौँ पुगेर खोज्दाखेरि पनि सकिनँ। नसकेपछि अब के गर्ने भनेर जाने पसेँ। एक दिन किताब मागेँ, यादव घिमिरे, दिवाकर यिनीहरू थिए 10 कक्षामा, छन्द, जगदीश, त्यो त्यति बेलाका ट्यालेन्ट केटाहरू हुन् तिनीहरू।
विद्यार्थी थिए।
फेरि त्यो बेला कस्तो परेको थियो भने ठ्याक्कै लगातार 3 वर्ष जाने 15% रिजल्ट नआएमा आर्थिक अनुदान कट्टा हुनेमा कृष्ण मावि परेको थियो म त्यहाँ जाँदा।
ए, नजिकै थियो।
अब त्यो नजिर बनेको थियो, 15% रिजल्ट जसरी पनि ल्याउनै पर्ने थियो। त्यस्तो ठाउँमा गएँ। अब शिक्षक छैन, के गर्ने भनेपछि किताब मागेँ, लिएर आएर एक दिन राति हेरेँ, ए मान्छेहरू गरेर हो नि त कुरा हो, मैले ल्यायो भनेर अर्को दिन गएर मैले पढाएँ, भूगोल पढाउनु थालेँ। एक साता जति पढाएँ। एक साता पढाएपछि मैले तिनीहरू केटाहरूलाई भने, बाबु मैले मेरो विषय होइन, मैले यसमा पढ्यो होइन,
होइन।
कस्तो लाग्छ? होइन पढाइ भएछ, सन्तुष्टि छ भने ठिकै छ अहिलेका दुःखमा, होइन छैन भने खोज्न हिँड्नु पऱ्यो, तर जाने शिक्षक झट्ट पाइन्न, कहीँबाट आइएससीमा जोग्राफी लिएको रहेछ भने पनि मैले खोज्छु भनेको, होइन सर भएको छ, यत्तिको भएपछि बेसरी हुन्छ, खोज्न पर्दैन भने, ल त ठिक छ भनेर मैले जोग्राफी पढाएँ।
खोज्छु।
तर मैले पढ्दाखेरि के गर्थेँ, साँझ घर आएर किताब पढेर भोलि पढाउनु छ, राति महेन्द्र सर हुनुहुन्थ्यो यहाँ जोग्राफीबाट जाने बिएड गरेको हटिया, महेन्द्र सर कहाँ आएर त्यो विषयमा जाने उहाँसँग छलफल गरेर आफू कन्फर्म भएर तयार भएर
तपाईँले राति पढ्नुहुन्छ, विद्यार्थीलाई दिउँसो पढाउनुहुन्थ्यो।
त्यहाँ जाने सरसित कन्फर्म भएर त्यहाँबाट अर्को दिन गएर विद्यार्थीलाई पढाउँथेँ। पढाउँदै पढाउँदै कुनै क्वेसन आयो, म अल्मल्लेँ, बाबु म यहाँ अल्मल्लेँ, मैले भोलि तिमीहरूलाई जवाफ दिन्छु। सबैलाई थाहा छ मेरो विषय त जोग्राफी होइन।
मैले भोलि तिनीहरूलाई जवाब दिन्छु भने हुन्छ भन्थे। अर्को दिन आउँथे, मैले त्यही महेन्द्रसँग छलफल गर्थेँ, डिस्कस गर्थेँ। अब फेरि मलाई यो अलिअलि राजनीति गर्दाखेरिबाट पनि म्याप रिडिङहरूको राम्रो याद थियो। नेपालको अर्थशास्त्र पढेका मान्छेलाई भौतिक आर्थिक भूगोललाई सजिलो थियो। भौतिक भूगोल पढ्नलाई मसँग जाने दुईजना साथीहरू बसेर मैले बिए पढ्दाखेरि उनीहरूले जाने जोग्राफी लिएर पढेका थिए। एकजना शङ्कर पन्थी भन्ने हुनुहुन्थ्यो अडुगुरीको, एकजना जाने यही हाम्रो महेन्द्र थियो। मैले ती जोग्राफी सबै किताब तिनीहरूका जाने पढेको हुनाले मलाई लगभग भौतिक भूगोल पनि ज्ञान थियो। त्यसले गर्दा मैले 2 वर्ष कृष्णमा यहाँ भूगोल पढाएँ। मैले पढाएका विद्यार्थीहरू 75-80% पास पनि भए।
पास पनि भयो। अनि तपाईँ सन्तुष्ट हुँदै गर्दा यो अन्तिम अन्तिममा पुग्दै गर्दा पनि तपाईँको चाहिँ एउटा शब्द के भन्छ त, आफूले त्यस विषयमा अध्ययन नगरे त भए तापनि अध्ययन गरियो भने, दखल राखियो, प्रयास गरियो भने त्यसलाई चाहिँ उत्कृष्ट नतिजामा लान सकिन्छ भन्ने आशय नै हो। र तपाईँको चाहिँ सर्वक्षेत्र, चाहे राजनीतिमा जाउँ, चाहे चाहिँ अन्य क्षेत्रमा जाउँ, चाहे जतिसुकै गरे पनि शिक्षामा सबैभन्दा बढी सन्तुष्ट छ भन्ने विषयलाई ल्याउँ। र तपाईँको अब मैले तपाईँले गरेको सम्झिनै पर्ने ठाउँ हुन्छ पोखराथोक। पोखराथोकको पनि हरिहर। छोटोमा हरिहरलाई कसरी सम्झिनुहुन्छ?
हरिहर बा
स्कुललाई, अब स्कुललाई लिनुहोस् कमन।
स्कुललाई कमन जाने हरिहरलाई सम्झने कुरालाई अब त्यसको अर्को इतिहास छ।
इतिहास छ।
मैले हरिहरलाई भन्दा त्यहाँ जाने बढी प्राथमिकता दिन्छु दधिराम गुरुलाई, त्यसपछि आएर नारायण गुरुलाई।
हजुर, तर अब हरिहरको पृष्ठभूमिलाई लियौँ थोरै।
हरिहरको पृष्ठभूमि, हरिहर स्कुलको पृष्ठभूमि त जाने त्यति बेला जुन बेला जाने एउटा जाने दिङ्लामा थियो अरे सडानन्द गुरुले चलाएको पाठशाला, एउटा जाने रानीपोखरी जाने संस्कृत पाठशाला थियो काठमाडौँमा, अन्त कोही थिएन। यहाँ जाने संस्कृत भयो, पढाइ भयो। त्यो बेला पढाइ हुँदाखेरि ज्योतिष पढाउने गुरु जाने जनकपुरबाट लिएर आउनुभएको रहेछ। व्याकरण पढाउने गुरु जाने एकजना कास्कीबाट आउनु रहेछ, एकजना बागलुङको जाने निसी भुजी भनेर भन्छन् त उता उत्तरी बेल्ट, उहाँको गुरु लिएर आउनुभएको रहेछ। अब यहाँका पनि जस्ता गुरु हुनुहुन्थ्यो रमानाथ, दधिराम, धनञ्जय, त्यसपछि गएर जाने नारायण गौतम जस्ता जाने विद्वान गुरुहरू हुनुहुन्थ्यो। पढाइ राम्रो थियो, जसले गर्दा यहाँबाट पढेका मानिसहरू कुनै समय यस्तो थियो देशका कुनै पनि मन्त्रालय विभागमा जाँदाखेरि हरिहरमा पढेको मान्छे छैन भन्नु पर्दैन थियो,
छैन भन्नु पर्दैन थियो। धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी, धेरै कुराकानी गर्ने प्रयास गऱ्यौँ। हाम्रो समय रेखा अन्तर्गत हामीहरू धेरै कार्यक्रमहरू भ्याइसकेका छौँ। अब अन्त्यमा आयौँ। नागरिक टेलिभिजनलाई र हाम्रो यो कार्यक्रमलाई तपाईँको तर्फबाट केही भन्नु छ कि?
अब यो टेलिभिजनले जुन कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ यसलाई अझै परिष्कृत गरेर यसले पुराना कुराहरू जाने बेला बेलामा कार्यक्रमहरू दिने र समाचारहरू चाहिँ निष्पक्ष रूपले जाने सञ्चालन गर्दै जानुभयो भने यसले प्रगति गर्नेछ।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। उहाँ हुनुहुन्थ्यो अर्घाखाँची जिल्लाको दक्षिण खाँची, खास गरेर पाल्पा सीमा नजिकै रहेको ऐतिहासिक धरोहरको क्षेत्र हरिहरको शिक्षक, पोखराथोक गाउँ पञ्चायतको पूर्व प्रधान पञ्च सहित जिल्लाका धेरै महत्त्वपूर्ण समितिहरूमा आफ्नो अनुभव र पदाधिकार ग्रहण गरी खास गरेर अहिलेको पाणिनी तपोभूमि हरिहर र पोखराथोकको विषयवस्तुलाई छर्लङ्ग पार्न सक्ने अग्रज व्यक्तित्व मणिराज गौतम, उहाँसँग कुराकानी गरिसक्यौँ। आगामी दिनमा थप अङ्कमा यस्तै खालका अन्य महत्त्वपूर्ण विषयवस्तुमा महत्त्वपूर्ण व्यक्तिहरूलाई ल्याउने गरी र आवश्यक पऱ्यो भने अरू थप विषयवस्तुमा कुराकानी गर्ने हामी तपाईँसँग समय माग्नेछौँ, समय दिनुहुनेछ भन्दै अहिले भने हामीले यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।